यो मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैलाई चेतना भया यो फुलबारीका छोटा बडा चारै वर्ण 36 जातले यो असल हिन्दुस्तान हो। आफ्नो कुलको धर्म नछोड्नु। राजाले ठुलो न्याय निसाफ हेर्नु, अन्याय मुलुकमा हुन नदिनु।
सबैलाई न्याय त भगवानले पनि गर्न सकेका छैनन्, तर यो देश एकीकरण नभएको भए हामी सायद भारतको कुनै प्रदेशको रासन कार्ड बोकेर हिँडिरहेका पो हुन्थ्यौँ कि।
आफ्ना देशका जिनिस जडीबुटी देश लैजानु र नगद खैचिनु, नगद खैचिराख्नु। प्रजा मोटा भया दरबार बलियो रहन्छ। राजाका भण्डार भन्याका रैतानहरू नै हुन्। मुलुकमा इजारा पनि नदिनु। सरकारबाट अमानत राखी सरकारिया तहसिल राखी साल बसालको कच्चा लिनु।
अमेरिकीहरू जर्ज वासिङटनलाई मान्छन्, चाइनिजहरू माओ त्सेतुङलाई मान्छन्, भारतीयहरू महात्मा गान्धीलाई मान्दछन्। हामीले कसलाई मान्ने? यो देश कसैले त बनाइदिएको होला नि।
बुढा मरै भाषा सरै भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गया, तिमीहरूले तिम्रा सन्तानलाई सुनाउला, तिम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउलन् र यो राज्य थामी खानन्।
बीपीलाई मानौ काङ्ग्रेस भइन्छ, पुष्पलाललाई मानौ कम्युनिस्ट भइन्छ, पृथ्वीनारायण शाहलाई मानौ भने फेरि राजावादी भइने डर छ। के पृथ्वीनारायण शाहलाई यी सबैभन्दा माथि राख्न सकिँदैन र?
चार वर्ण 36 जातको यो फुलबारी कहिल्यै भताभुङ्ग नहोस्, यो पवित्र धरतीमा बैरीका पापी आँखाहरू गर्न नसकुन् भनेर यसलाई एकताको सूत्रमा बाँध्न खोज्या।
यो महान राष्ट्र बनाउने, यो देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाह आजका मितिसम्म यो माटोमा जन्मिएका नेतृत्वकर्ताहरूभन्दा धेरै महान हुन्। राष्ट्रिय एकता अमर रहोस्, राष्ट्र निर्माता राजा पृथ्वीनारायण शाह अमर रहून्।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
2200-2400 राज्यमा विभाजित यो मुलुकलाई पृथ्वीनारायण शाहले एकीकरण गरे। पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्ने राष्ट्रिय एकताको प्रतीकका रूपमा मानिन्छ, तर केही वर्षदेखि यो विषय पनि विवादमुक्त हुन सकेको चाहिँ छैन। पृथ्वीनारायण शाहलाई राजावादीहरूको सम्पत्ति मात्र मान्न खोज्दा अथवा पृथ्वीनारायण शाहको नाम राजावादीहरूले अलि ठुलो स्वरले लिइरहँदा कैयौँलाई आपत्ति भएको हुन सक्छ, जसका कारण पछिल्ला वर्षहरूमा पृथ्वीनारायण शाहको सर्वस्वीकार्यतामा प्रश्नहरू खडा गरिएका छन्। हुँदाहुँदा पृथ्वीनारायण शाहको पक्षमा उभिँदा राजावादी भइन्छ कि भन्ने पीरले पनि धेरैले यस विषयमा साइलेन्ट सपोर्ट गर्न थाले। आजको चेतना बोकेर इतिहासको त्यो कालखण्डको पोस्टमार्टम गर्नु भनेको इतिहासप्रतिकै अन्याय हो। मुलुकलाई एकताको सूत्रमा बाँध्ने काम जो कोहीले गरेको भए पनि त्यस्ता सपुतको मूल्याङ्कन गर्न चुक्यो भने राष्ट्र अनुशासनहीन हुन्छ। हो, पृथ्वीनारायण शाह एक्लैले नेपाल एकीकरणको श्रेय पाए कि भनेर वर्तमानका चेतनशील मगजहरूले त्यो कालखण्डको उत्खनन गर्नु अस्वाभाविक होइन। पृथ्वीनारायणलाई प्रेरणा दिने विषय नगर्चीहरूमाथि भएको ऐतिहासिक अन्यायको हिसाब पनि मिलाउनै पर्छ, तर हिजोको क्रूरताको हिसाब माग्दा आज क्रूर बन्न कसरी सकिएला र? 250 वर्ष अगाडि उनले राज्य विस्तार गर्ने क्रममा के गरे कसो गरे त्यसको हिसाब खोज्न त मिल्छ, तर अन्याय नै गरेका रहेछन् भने पनि त्यसको सजाय आजको पुस्तालाई सुनाउन न्यायोचित हुँदैन। तर समय यस्तो आयो कि राष्ट्रलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई समर्थन गर्नु पर्दा पनि टाउकोलाई 360 डिग्री घुमाएर सोचेर जोखेर हेरेर बोल्नुपर्ने भयो। सबैलाई न्याय त भगवानले पनि गर्न सकेका छैनन्, तर यो देश एकीकरण नभएको भए हामी सायद भारतको कुनै प्रदेशको रासन कार्ड बोकेर हिँडिरहेका पो हुन्थ्यौँ कि। नेपाल बन्नु र नेपाली भन्नुको गौरव त हामीले पाएका छौँ नि, होइन र? यदि यो देशमा पृथ्वीनारायण शाहको भन्दा ठुलो योगदान अरू कसैले दिएका छन् भने तिनैलाई मानौ राष्ट्रिय एकताका प्रतीक, तिनैलाई मानौ राष्ट्र निर्माता र तिनैको तस्बिर अगाडि श्रद्धाले शिर निहुर्याउँ। छ कोही अर्को जसको योगदान सुन्दा श्रद्धाले शिर निहुरियोस्? मैले यसबारेमा पहिला पनि आफ्नो जिज्ञासा राखेको थिएँ। निकट भविष्यमा प्रस्तुत हुने कार्यक्रम द लिडरको बेलामा पनि यो कुरा प्रस्तुत भएको थियो र आज त्यही जिज्ञासा, त्यही विषय दोहोऱ्याउन चाहन्छु।
अमेरिकीहरू जर्ज वासिङटनलाई मान्छन्, चाइनिजहरू माओ त्सेतुङलाई मान्छन्, भारतीयहरू महात्मा गान्धीलाई मान्दछन्। हामीले कसलाई मान्ने? यो देश कसैले त बनाइदिएको होला नि, अथवा यो देश बन्नुमा कसैको योगदान त छ होला नि। सामूहिक योगदान भए पनि नेतृत्वकर्ता त एउटा कोही होला नि। त्यो एउटा कोही मानिस पृथ्वीनारायण शाह होइनन् भने को हुन् त? बीपीलाई मानौ काङ्ग्रेस भइन्छ, पुष्पलाललाई मानौ कम्युनिस्ट भइन्छ, पृथ्वीनारायण शाहलाई मानौ भने फेरि राजावादी भइने डर छ। के पृथ्वीनारायण शाहलाई यी सबैभन्दा माथि राख्न सकिँदैन र? विवाद त फेरि पनि हुन्छ कि महात्मा गान्धी सर्वस्वीकार्य भएका छन् र? इतिहासका पात्रहरूलाई वर्तमानको सुविधा लिएर व्याख्या अपव्याख्या गर्नुभन्दा पहिला यो नबिर्सौँ कि हामी नेपाली हौँ र यो देश नेपाल हो। कसैको पनि योगदानको मूल्याङ्कन गर्न सकिन्छ, तर अवमूल्यन गर्दा 1 करोड पटक सोच्नुपर्छ। नेपाललाई कहीँ कतै कहिल्यै योगदान नदिएका मार्क्स, लेनिन, माओको तस्बिर ब्यानरमा, ब्याकग्राउन्डमा टाँस्न हिम्मत राख्नेले एकपटक यो देश एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको तस्बिर राख्ने पनि साहस गरून्। यी देशका आम जनताले ती दलप्रतिको सम्मान बढाउनेछन्, घटाउने छैनन्। पृथ्वीनारायण शाहका समयमा संसारका प्राय सबै ठाउँमा युद्ध नै राज्य विस्तारको विधि थियो र युद्ध सधैँ क्रूर नै हुन्छ। राज्य विस्तार नै युद्ध लडेर गर्नुपर्ने भएपछि के पृथ्वीनारायण शाहलाई कसैलाई गाईकी त्रिशूल गरेर राज्य दिन्थ्यो र कसैले? चेतनाको त्यत्रो विकास भइसकेपछि भएको जनयुद्ध के क्रूर थिएन र? त्यति बेला नै मलाई र मेरा आफन्तलाई यो यो पद चाहिन्छ भनेर राम्रोसँग ब्रोकर राखेर भाग लगाएको भए दुवै पक्षका त्यत्रा मान्छे मारिन्थे, त्यत्रा मानिस अङ्गभङ्ग हुन्थे, त्यत्तिका चेलीबेटीहरूको अस्मिता लुटिन्थ्यो, सिन्दुर पुछिन्थ्यो। उपलब्धिका हिसाबले त जनताले दुःख पाए के पाएर, तर पनि गणतन्त्र पायौँ, धर्मनिरपेक्षता पायौँ, सङ्घीयता पायौँ। नेताले सुखै सुख र जनताले दुःखै दुःख मात्र पाएको युद्धलाई त महान जनयुद्ध भनेका छौँ। अनि सिङ्गो देश नै एकीकरण गर्ने अभियानलाई चाहिँ जनयुद्ध जति पनि जस र सम्मान नदिने हो। आजसम्म पनि विभिन्न विभेदको अन्त्य हुन नसक्नु लज्जास्पद कुरा हो। तर नेपाल एकीकरणपछि हुन नसकेका उन्नतिहरूको दोष नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको थाप्लोमा हाल्नु न्यायोचित हुँदैन। त्यसैले यो महान राष्ट्र बनाउने, यो देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाह आजका मितिसम्म यो माटोमा जन्मिएका नेतृत्वकर्ताहरूभन्दा धेरै महान हुन्। राष्ट्रिय एकता अमर रहोस्, राष्ट्र निर्माता राजा पृथ्वीनारायण शाह अमर रहून्।
हजुरबा, खोइ त कथा सुनाउनु भएको?
कथा ल सुन। आजभन्दा करिब 250 वर्ष अगाडिको कुरा हो। एकजना बडा प्रतापी, दूरदर्शी र प्रजापालक राजा थिए।
होसियार! गोर्खाधिपति महाप्रतापी श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सवारी होई बक्सँदैछ। महाराज धीराजको, महाराज धीराजको, गोर्खा नरेश महाराजको।
गोर्खाधीश बडा महाराज धीराजको जय होस्। महाराज, शुभ समाचार आएछ। काजी अभिमान सिंहको मातहतका फौजले चौदण्डी र विजयपुर फत्ते हरेछन्। अब नेपालको सिमाना पूर्वमा मेचीदेखि पश्चिममा चापेसम्म पुग्ने भयो।
साह्रै खासाको खबर सुनायो दलवर्धन। अब सिक्किमतिर बढ्नलाई बाटो हुने हो।
ख्वाबे, हजुरका दया र पुरुषार्थले अब गोर्खा मात्रै होइन, चौडा धरती नै हाम्रो हो।
विषय नगर्ची, यो मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबै जातको फुलबारी हो। राजा भनेको प्रजाको रक्षक हो र राजाको ताकत भन्नु नै प्रजा हुन्। प्रजा मोटा भया दरबार बलियो हुन्छ।
सरकार, एउटा कुरो निकै अघिदेखि मेरा मना खड्क्या छ। हुकुम भया बिन्ती चढाउँ कि?
भन दलवर्धन, के कुरा हो त्यस्तो?
भन्न त हुन्थ्यो, तर निको नमानेर रिसानी होला कि भन्ने पो डर लाग्छ।
राजा भएर रिस गर्ने होइन, विचार गर्नुपर्छ। तिमी ढुक्क भएर भन, के कुरा हो?
हाम्रा बलले नेपालको सिमाना पूर्वमा मेचीदेखि पश्चिममा चापे तक पुगेको छ। यत्रो ठुलो राज्य सम्हाल्न मुस्किल हुन्छ, फेरि सबैतिर नजर पुर्याउन पनि सकिँदैन। बरु यो विशाल राज्यलाई हामी पाँच भाइमा बराबर भाग लगाए कसो होला महाराज?
दलवर्धन, तिम्रो सोच यति घटिया होला भनेर मैले सपना नि चिता थिइनँ। यो मुलुक त्यसै बनाएको होइन। गोर्खालीका ढाल र तरबारले कति शहीदका रगत र पसिनाले हर्ज्याएको यो मुलुक मेरा स्वार्थका खातिर होइन। चार वर्ण 36 जातको यो फुलबारी कहिल्यै भताभुङ्ग नहोस्, यो पवित्र धरतीमा बैरीका पापी आँखाहरू गर्न नसकुन् भनेर यसलाई एकताको सूत्रमा बाँध्न खोज्या। सत्ता र शक्ति भन्दा देश ठुलो हो। मेरा र तिम्रा सन्तानको चिनारी यही मुलुक हुनेछ दलवर्धन।
हो स्वामी, सत्ता नै खण्ड खण्ड भएपछि मुलुक कहाँ रहन्छ?
रिसानी माफ होस् महाराज, मैले ठुलो विराम गरे। जननी भन्दा ठुलो त दुनियाँ के छ र?
दोष तिम्रो होइन दलवर्धन, कसुर त सत्ता र लालचको हो। भाइ फुटे गवार लुटे भन्ने उखानै छ। सोच, आफ्नै आमाको अंशभण्डा हर्नु कहाँसम्मको अपराध हो। मेरो त अब आखिरी बखत आउँदैछ। मेरा शेख पछि पनि यो नबिटुलिएको मुलुक यसरी नै रहिरहोस् भन्नाका खातिर भोलि बिहानै सारा भाइ भारदार र प्रजाहरूलाई दरबारमा जम्मा गराउनु।
सुन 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 गोर्खावासी हो, चार थुङ चार कुनाका छेत्री, बाहुन, गुरुङ, मगर, कामी, सार्की, खलक सबैले सुन, भाइ भारदारहरू सबैले सुनी बक्सस हो। श्री 5 बडा महाराज धीराज गोर्खा नरेश पृथ्वीनारायण शाहबाट भोलि सबेरै दरबारका सबै भारदार र प्रजालाई दरबारमा हाजिर हुने हुकुम भएको छ।
मेरा सबै गुरु पुरोहितहरू, घर थर भैया भारदारहरू, सुतर सिंह राणा, सबै बुढापाकाहरू, बुढा मरै भाषा सरै भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गया, तिमीहरूले तिम्रा सन्तानलाई सुनाउला, तिम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउलन् र यो राज्य थामी खानन्। दुनियाँ जसदेखि खुसी हुन्छन् उसैलाई कचाइदिनु। यो राज्य दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ। चीन बादशाहसँग ठुलो घा राख्नु, दक्षिण समुद्रका बादशाहसँग घा राख्नु, तर त्यो महाचतुर छ, हिन्दुस्तान दबाइराख्या छ, सरजमिनमा परिरहेछ। हिन्दुस्तान जम्यो भन्या कठिन पर्ला भनी किल्ला खोज्न आउने छ। सन्धि सर्पण हेरी गढी तुल्याइराख्नु, रस्ता रस्तामा भाजा हालिराख्नु। एक दिन त्यो बल आउने छ, जाई कटक नगर्नु, झिकी कटक गर्नु। यो नेपालको तखत किल्ला हो। यो किल्ला पाया भन्या चारै बादशाहलाई ओह्रालो ल्याउने छ। ईश्वरले रचना गरेको किल्ला रहेछ। किल्लै पछि तोप लम्छट राखिदिनु। उपरान्त राजा राम शाहले बाँधेको स्थिति पनि हेरिसके, राजा जयस्थिति मल्लले बाँधेको स्थिति पनि हेरिसके, राजा महेन्द्र मल्लले बाँधेको स्थिति पनि हेरिसके। ईश्वरले दियो भन्या म पनि त्यस्तै बन्देजमा 12,000 को राज्यका स्थिति बाँधी जाउँला भन्ने अभिलाषा थियो। आफ्ना जात विशेषको कर्म गर्नु, बन्देज गरी जाउँला।
उपरान्त देशका महाजनलाई गढ पर्सादेखि उभो आउन नदिनु। देशका महाजनहरू हाम्रा मुलुकमा आया भन्या देशै कंगाल पारी छाड्दछन्। हामीले च्यागा पागैलाई 3 सहर नेपाल 9 लाख किराँत र हिन्दूपतिको राज्य आर्जे थियौं। देशका कपडा लाउनलाई मनाई गरिदिनु। आफ्ना देशका कपडा बुन्न जान्नेलाई सुधाउनु र बुन्न लाउनु। यसो गर्या नगद विदेश जाँदैन। आफ्ना देशका जिनिस जडीबुटी देश लैजानु र नगद खैचिनु, नगद खैचिराख्नु। प्रजा मोटा भया दरबार बलियो रहन्छ। राजाका भण्डार भन्याका रैतानहरू नै हुन्। मुलुकमा इजारा पनि नदिनु। सरकारबाट अमानत राखी सरकार या तहसिल राखी साल बसालको कच्चा लिनु। यो मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैलाई चेतना भया यो फुलबारीका छोटा बडा चारै वर्ण 36 जातले यो असल हिन्दुस्तान हो। आफ्नो कुलको धर्म नछोड्नु। राजाले ठुलो न्याय निसाफ हेर्नु, अन्याय मुलुकमा हुन नदिनु। न्याय निसाफ बिगार्न्या भन्याका घुस लिन्या र घुस दिन्या हुन्। यी दुईको त धनज्यू हरिलियाको पनि पाप छैन। यी राजाका महाशत्रुर हुन्। राजाका सार भन्याका सिपाही र रैतीहरू हुन्। सिपाही भन्याका तिखारी राख्नु। तिखारी राखेका सिपाही कसैका मुलाइजामा फस्दैनन् र आफ्नो काज फत्ते हुन्छ। अदालतका पैसा दरबारमा नहुल्नु। फकीर फकिडा, अतिथि, जोगी, सन्यासी, ब्राह्मणहरू यिनैलाई दान दक्षिणा चलाइदिनु। उब्रेका पैसा तिनैलाई दक्षिणा, भोजन र धोती रुमाल चलाइदिनु। त्यसो गरे असत्यको दोष लाग्दैन। खानी भयाका ठाउँमा गाउँ भया पनि गाउँहरू जग्गामा सारिकन खानी चलाउनु। गरो बन्ने जग्गामा घर भया पनि घर अरू जग्गामा सारी कुलो काटी खेत बनाई आबाद गर्नु। राग तानमा बडो मोह हुन्छ, दौलत पनि रितिन्छ, देशको भेद पनि तिनैले लैजान्छन् र हरिफले दगा भर्छ। आफ्नो सुख शैललाई त शास्त्र बमोजिम तिनै सहर नेपालका नेवारहरूको नाच झिकाई हेरे पनि हुन्छ। तिनमा त दिएको पनि आफ्नै देशमा रहन्छ। यसो गरे आफ्नो देश अगम रहन्छ। यसलाई राजाको हुकुम नठान्नु। यदि तिमीहरू सबैले यो कुरा बुझ्यौ भने पुस्तौं पुस्तालाई खजाना हुनेछ। लौ त, आजको सभा बर्खास्त भयो।